मिस हुन्छ सिक्किम? घर कतिको मिस हुन्छ तिमीलाई?
घर चाहिँ मिस हुन्छ, तर यत्तिकै बिजी भएको बेलामा त त्यस्तो साह्रो हुँदैन, तर कोही बेला यत्तिकै आफ्नो रुटिन नमिल्दा यताउता घुमिबस्दाखेरि चाहिँ अब घरमा बस्नु पाएको भए पनि हुन्थ्यो, कति हुन्छ।
है। सो 2019मा, 2019 अगाडिको कुरा गरौँ न थोरै होइन। प्रेक्षालाई के कुराले चाहिँ तिमीलाई प्रोत्साहन गर्यो कि what incited this whole journey के of traveling to Nepal, within Sikkim as well, within India as well?
त्यो 2019मा चाहिँ कलेज ओभर भयो मेरो, अनि यति बेसी ब्याक पेपर पनि मेरो लागेको, हरेक सेमेस्टरमा यति लागेर थुप्रिदिने होइन, मनै नलाग्ने मलाई। अनि लाइफमा के गर्ने भन्दा पनि आन्सरै छैन मेरोमा, के गर्ने त होइन। यत्तिकै पढेको कलेज चाहिँ, अनि त्यो पछि चाहिँ घरमा भने मैले हुँदैन यस्तो पाराले, म जानु पऱ्यो कतै भने नि त, किन कहिले जाँदिनँ थिएँ म, बजारधरि पनि जाँदिनँ थिएँ, साथीहरूसँग जान्थेँ यसो बेला बेला, तर जहिले घर फर्केर आउने त्यस्तो गर्थेँ म। अनि घरमा भने मम्मीले त तँलाई सजिलो चाहिँ फर्स्ट टाइमको लागि नेपालै सजिलो, किनभने ल्याङ्ग्वेज पनि सेमै हो त्यहाँ, सक्छस् भन्यो। अनि एक महिनाको लागि जानु, पैसा सक्यो भने पनि नफर्केर आइज एक महिनासम्म, त्यस्तो भन्नुभयो मम्मीले चाहिँ।
First time.
Survive गर्नु सिक्नु पऱ्यो नि त तँलाई घुम्ने भने भन्नुभयो। अनि जुलाई थियो होइन, जुलाईमा चाहिँ आऊँ भनेको थिएँ, यस्तो पानी पर्दो रहेछ नि त। इन्स्टाग्राममा मैले त्यति बेला मेरो 2000हरू थियो होला, 1600हरू थियो होला फलोवर्स पनि। थुप्रैलाई सबै गाइडलाई चाहिँ मैले मेसेज गरेको क्या नेपालको। अनि त्यति बेला चाहिँ
रिप्लाई आएन होला होइन?
आयो, अलिअलि आयो, थुप्रैजना, अलिअलि भन्दा थुप्रैजना गएको थियो।
के भनेर मेसेज गरेको थियो?
हाई होइन, म तिलिचो जानु आँटेको, अनि मलाई यसको इन्फर्मेसन चाहियो यस्तो यस्तो भनेर, अनि कस्तो छ वेदर हुन्छ नि अहिलेको त्यो कस्तो मनसुन भन्यो।
मनसुन टाइम।
अनि जुलाईमा त यस्तो डेन्जर पानी पर्छ नआउनु भन्यो कतिजनाले होइन। ल भनेर पोस्टपोन गरेर मैले अक्टोबरको राखेँ। अनि आफै रिसर्च गरेँ मैले कहाँ जाउँ त भनेर, त्यस्तो त्यो सबै जाने जग्गा चाहिँ जानु मन परेको थिएन, आफै खोजेँ तिलिचो भनेर राखेँ होइन। ए त्यो अन्नपूर्ण सर्किट पर्दछ भनेर पनि थाहा थिएन मलाई, कहाँ हो केही पनि थाहा थिएन। तिलिचो जाने भने जाने जाने, त्यहाँको त्यो च्याम्चे के झर्नाको अगाडि बसेर खाजा खाने भनेर पनि सोचिसकेको थिएँ मैले। अनि त्यो गरेर चाहिँ एकजना यहीँको दाई हुनुहुन्छ, सञ्जय बहादुर ठकुरी भन्ने एकजना दाई हुनुहुन्छ, उहाँको पनि अस्ति एउटा कुन चाहिँमा पोडकास्ट आएको जस्तो लाग्यो, उहाँले चाहिँ मलाई हेल्प गर्नुभयो यति धेरै होइन। आएर मलाई बस कहाँबाट जाने पनि याद थिएन होइन, सबै सोद्धाखेरि उहाँले एकदम डिटेलमा भनिदिनु भयो। त्यहाँदेखि चाहिँ तिलिचो पुगेर त्यहाँदेखि चाहिँ आएको। त्यहाँदेखि त्यति बेलासम्म त्योभन्दा अगाडि पनि भुटान गएको थिएँ म, के फिलै गरेको थिएन क्या। यसो म रुख हेर्दा पनि मलाई केही मतलब छैन, दामी प्लेस देख्दा पनि मतलब छैन, सनसेट देख्दा पनि मतलब छैन मलाई, त्यस्तो त्यो ढुङ्गा जस्तै मान्छे टाइपको। तर त्यो तिलिचोमा गएँ म, तिलिचो गएर त्यो तिलिचो बेस क्याम्पदेखि लास्ट त्यो लेक जाने बेलामा चाहिँ एउटा पोइन्टमा मैले एउटा कुन चाहिँ माउन्टेन देखेको त्यो पनि थाहा छैन त्यति बेला होइन। जुत्ता त मैले सिलाएर एकदम मम्मीको 6-7 वर्षको पुरानो स्निकर चाहिँ मैले सिलाएर लगाएर गएको होइन, किनकि पैसा त त्यहाँ जान्छ नि त मेरो, फेरि बजेट 20,000 मात्रै थियो। माथि गएर यस्तो हेरेको त यस्तो इमोसनल भयो त्यो, के भयो भयो होइन। त्यहाँदेखि चाहिँ मैले त्यहीँ कसम खाएको हो नि त मैले खासमा कि हरेक साल चाहिँ नेपाल जान्छु भनेर। अनि त्यहाँदेखि चाहिँ म थालेको।
हिमाल देख्दाखेरि चाहिँ हिमालले तान्यो।
त्यो एउटा हिमाल थियो त्यो कुन चाहिँ अब नेक्स्ट टाइम जाँदाखेरि हेर्छु, यस्तो थियो मेरो ब्याकड्रपमा त्यो फोटो छ एउटा पछाडि थियो। अनि त्यो हेरेर चाहिँ कस्तो मन दुखेर आयो क्या। अनि चाहिँ मैले सबै कुरा चाहिँ वाउ हुँदो रहेछ भनेर देखेँ म। त्यो ब्युटी हुन्छ नि त, एउटा अब के सानो झार देख्दा पनि त्यो वाला आयो क्या। अहिले जस्तो हुन्छ नि त, त्यति बेलादेखि चाहिँ स्टार्ट भएको बिस्तारै। त्योभन्दा अगाडि त म थिएन क्या, केही पनि मलाई मतलबै थिएन, म जसुकै जाउँ न, एकदम रातै के अरे स्काई देख्यो भने मलाई केही मतलब छैन खाले थियो त्यति बेला चाहिँ।
त्यो तिलिचो ट्रिप फर्स्ट टाइम थियो नेपाल आएको इन your life?
फर्स्ट म 2 इयर्सको हुँदा आएको थिएँ,
सानो हुँदाखेरि आएको होइन?
ए, सानो हुँदा।
सानो हुँदा।
तिमी कतिमा गएको रे बाई the way नेपालबाट बाहिर?
म ठ्याक्क 11 वर्ष हुने बित्तिकै, 2 weeks into 2007मा।
So you're born here and you're raised here.
I was born here, raised here until grade 6.
Class 6को exam.
Class 6 को exam.
यो इन्ट्रेस्टिङ कुरा के होइन, यो एउटा सानो मोमेन्ट म जोडिहालेँ होइन। भुटान जाँदाखेरि चाहिँ कस्तो थियो? भुटान फेरि मैले किन सोधेँ भन्दाखेरि म गएको छैन अहिलेसम्म भुटान। तिमी गएको छौ भुटान? छैन नि होइन। भुटानबाट चाहिँ अस्ति एकजना साथी आउनुभएको थियो कि मेरोमा होइन, उहाँको नाम साङ्गे। उहाँ चाहिँ बलिउड मुभीमा पनि खेल्नु भएको छ होइन, बडो फेमस, शाहरुख खान सलमान खानको सिनेमामा खेल्नु भएको छ होइन। Is from Bhutan कि, is a amazing personality from Bhutan. उहाँले मलाई भन्दै हुन्थ्यो कि तिमी त आउनुपर्छ भनेर होइन। भुटान चाहिँ अनेस्टली कस्तो छ र मलाई चाहिँ स्पेसली त्यो टाइगर्स नेस्ट जानु मन छ कि, बब्बालै छ अरे होइन।
अब त्यो त दामी नै छ, त्यो त अचम्मै छ, त्यो कहाँबाट त्यहाँ आयो जस्तो छ त्यो त।
Tiger's Nest कस्तो टेम्पल के थियो?
मोनेस्ट्री हो,
मोनेस्ट्री, ओके।
होइन, त्यो कस्तो छ त्यो ठाउँ?
दामी छ त्यो त, किनकि एउटा यस्तो स्टोनको वाल छ, त्यसमा चाहिँ यत्तिकै छ झुन्डिरहेको जस्तो खाले क्या, त्यो कहीँ यस्तो सर्फेसै छैन, अलिक यस्तो खाले छ।
अँ।
कति बस्यो भुटान आफू बस्दाखेरि? यही हो टाइगर्स नेस्ट होइन?
यो ढुङ्गामा।
होइन? कति कति बस्यो आफू भुटान?
कति बसेँ थाहा भएन, हप्ता दिनभन्दा अलिकति कम्ती बस्यो होला।
पुग्छ नि हप्ता दिनमा जे होस्।
पुग्छ होइन, अब पुग्छ पुग्नु त, तर कता कता जाने भन्ने हुन्छ। त्यति बेला मैले एक दुईवटा प्लेस मिस गरेँ, किनकि म त मेरो घरको मान्छेसँग गएको थिएँ नि त। अनि त्यति बेला केही थाहा थिएन, क्यामेरा लगेको थिएँ, मलाई चलाउनु आउँदैन थियो, त्यत्तिकै लिएर आएँ। छैन मेरोमा भुटानको फोटै छैन मेरोमा। अनि एउटा दुइटा होला त्यति हो, छैन फोटो नै मेरोमा। अनि फोनले खिच्नु पनि जान्दिनँ थिएँ मैले त।
20 कति 18 19तिर
त्यो 19भन्दा चाहिँ अगाडिकै कुरा हो त्यो, 17मा होला सायद। मलाई त आउँदैन थियो। मैले फोटो खिच्नु नै मैले सिकेको नै त्यही तिलिचो जाँदा पनि आधी आधी कता कता। अनि त्यो जो एकजना साथी गएको थियो उसले चाहिँ खिचिदिएको, नभए मलाई आउँदै आउँदैन थियो, आउँदै नै आउँदैन थियो मलाई।
यसरी गर्ने भनेर।
यसरी गर्ने भनेर नै मलाई खिच्न नै आउँदैन थियो। मलाई अब यो गऱ्यो भने त अहिले त मलाई यस्तो फ्रेम गर्नुपर्छ नि, याद छ मलाई फ्रेमिङ होइन, त्यति बेला थाहा थिएन। यस्तो जुम गर्दै यस्तो गर्दै जेसुकै गर्यो त्यस्तो गरेर चाहिँ
तिमीले कसको कन्टेन्ट हेर्थ्यौ त्यतिखेर? कसैको त्यो सोजहरू हेर्थ्यौ, के हेर्थ्यौ स्पेसिफिकली?
मैले त्यो ट्राभल गर्नु त्यहाँदेखि थालेपछि चाहिँ 19देखि चाहिँ इन्डियनहरू छ उनीहरू, तानिया खनिजो छ,
तानिया खनिजु, ओके।
तानिया खनिजो अनि सेजल कुमार। उसले चाहिँ आफ्नो खासमा लाइफस्टाइलवाला भ्लग बनाउँथ्यो, लाइफस्टाइलवाला बनाउँथ्यो।
सेजल कुमार
अहिले त ऊ त एकदमै उसले म्युजिकको सब कुरा गर्छ उसले। तानिया त झन् ग्रेट नै भइसक्यो अहिले त ऊ त यस्तोमा। अनि त्यति बेला चाहिँ उनीहरूले पनि तानिया खनिजो
उहाँले बनाउनुहुन्छ।
उसले मैले त्यही हेरेर अनि अलिअलि ऊ पनि सिक्किममा आएको थियो, उसको सिक्किमको फर्स्ट भ्लग देखेको थिएँ, त्यहाँदेखि चाहिँ बनाउँछु म पनि, हुन्छ यसरी हुन्छ नि, अपग्रेड मान्छेको देख्छ नि त हल्का, अनि त्यो भएर चाहिँ हुन्छ मेरो पनि कुनै दिन भनेर चाहिँ।
उहाँको अर्को को भन्नुभयो?
सेजल कुमार छ
सेजल कुमार। हेर त, गोल गरेर त यहीँ सेजल कुमार।
उसको त नर्मल लाइफस्टाइल मात्रै थियो भ्लग हुन्छ नि, यसको कलेजमा के गर्ने DIY यस्तो थियो, तर पनि एकदम एनर्जेटिक थियो नि त्यति बेला। अनि मलाई त्यही भएर चाहिँ हेर्नु थालेको थिएँ मैले।
यो चाहिँ उहाँ चाहिँ सेजल कुमार।
सेजल अहिले त म्युजिक भिडियोहरू सब बनाउँछ उसले, आफै गीत पनि गाउँछ।
सो ऊ पनि ट्राभल गर्थ्यो त्यो टाइममा।
त्यति बेला ट्राभल गर्थ्यो अनि ह्याक्सहरू के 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 केहरू गरिबस्थ्यो उसले।
सो सबै हिन्दीमा, सबै हिन्दी इङ्ग्लिसमा होइन?
ए हिन्दी इङ्ग्लिसमा।
Go right at the top त। Damn, that's almost a million followers. अनि अर्को व्यक्तिको
अरू चाहिँ थुप्रै थियो अब बिर्सेँ।
1 मिलियन फलोवर्स रहेछ होइन? त्यही त, यो एउटा कुरा अघि नै हामीले अफेयर पनि कुरा गरेको थियौँ नि होइन, कि ल्याङ्ग्वेजले पनि त्यो डिफाइन गर्दो रहेछ भनेर होइन? ए, अब इन्डियाको पपुलेसन कति? 1.3 बिलियन
युट्युबमा पनि गऱ्यो भने, इफ हिन्दीमा स्टार्ट गऱ्यो भने पुग्छ, किनकि हिन्दीको मान्छे कति हेर्छ नि त।
दोस्तो।
त्यति होइन, त्यति चाहिँ गरेर स्टार्ट चाहिँ गरेछ भने चाहिँ साँच्चै नै धेरै अगाडि हुन्छ। मान्छे हेर्ने ज्यादा हुन्छ नि त, नेपाली त बुझ्दैन, अनि इङ्ग्लिस पनि उनीहरूले त्यस्तो बुझ्दैन। अनि
तर आफूले स्टार्ट गर्दाखेरि अरू ल्याङ्ग्वेजमा स्टार्ट गर्नु पनि सक्थ्यो होला नि होइन, when you started
मैले त यत्तिकै गरेको, मलाई त त्यो बोल्नु नै साह्रो पर्छ। मलाई त यहाँबाट चाहिँ वर्डै निस्किँदैन। अब म खानु गइरहेको छु भने मैले वेटर बोलाउनु पनि सक्दिनँ, म त्यस्तो हो क्या, म के गर्ने त, के कसरी बोलाउनु त्यो मान्छेले हुन्छ होइन। अनि त्यस्तो खाले हो। अनि अहिले चाहिँ अब बिस्तारै त्यसलाई ओभरकम गरेको। अनि त्यही हो, म जस्तो मान्छे पनि अब हुँदो रहेछ यस्तो भनेर हो, नभए त अनि म बोल्दै बोल्दिनँ, तर अब यो त बोल्ने फिल्ड भयो नि त मेरो त। अनि बिस्तारै सिक्दैछु अब त्यो चाहिँ बानी हटाउँदैछु।
2019 होइन त? एक हिसाबले भन्दा क्यामेरा आफूतिर फ्लिप गर्न कतिको टाइम लागेको थियो?
धेरै टाइम लाग्यो नि त्यो त, किनकि मैले कलेज हुने बेलामा मात्रै मेरो फोन लिएको थिएँ मैले होइन, त्यति बेलादेखि मात्रै। अनि मैले त्यो फोटोसोटो पनि छैन मेरोमा कलेजको, म जान्दिनँ थिएँ होइन, जान्दिनँ थिएँ। अनि फेस गर्नु नै मलाई सरम लाग्थ्यो। अनि यसरी फेस गरेन मैले, जहिले यस्तो गरेर पछि पछि यस्तो केसहरू खिचेर, तर त्यसमा नेचर चाहिँ हुँदैन। मैले चाहिँ स्टार्ट गरेँ नि तब मैले सबै कुरा बाहिर नै गरेको कि, बाहिर नै त्यो कहीँ पनि मैले भित्रनिर यस्तो दामी इन्टेरियर देखेँ मलाई केही पनि फरक पर्दैन थियो। त्यो बाहिर एउटा सानो रुख देखेँ पनि मलाई वाउ भइहाल्छ त्यो होइन, त्यस्तो खाले भएर स्टार्ट गरेको। मैले घरकै जङ्गलहरू छेउछेउको गाउँको त्यो हुन्छ नि त्यहाँतिर, अनि मेरो बोजूको घरतिर गएर त्यो पुरानो घरहरू हुन्छ नि त्यहाँ गयो फोटो खिच्यो, त्यस्तै गर्दै आएको।
घरबाट चाहिँ कतिको सपोर्ट थियो त?
घरबाट त एकदमै छ,
मामुले नै भन्यो भने त नि।
मम्मीले नै त्यस्तो भन्नुभएको। अनि ठिक छ नि त जा भनेर आफै भन्नुभएको। झन् एक महिना बसेर आइज, पैसा सकुन्जेलसम्म पनि बस्नु, फर्केर चाहिँ नआउनु भन्थ्यो। त्यहाँ के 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 गरेर हुन्छ, जुगाड गरेर हुन्छ, बस भन्नुभएको थियो। किनकि तैँले त्यही खोजेको भने त्यही गर भन्नुभएको थियो नि त। अनि त्यो पछि चाहिँ बिस्तारै मैले यस्तो गर्दै आएको।
यसो सोच्दाखेरि कि होइन, मम ड्याडको सपोर्ट पायो भने होइन, आफ्नो फ्यामिलीको सपोर्ट पायो भने हामी जे पनि गर्न सक्छौँ नि होइन। त्यति एउटा मात्र सपोर्ट हो नि त सबसे इम्पोर्टेन्ट कुरा होइन। Don't worry, हामी दुवैजनाको ब्याक पेपर छ।
होइन, मेरो ब्याक पेपर त मेरो सिक्सवटा सेमेस्टर थियो होइन। अनि फर्स्ट सेमेस्टरमा जाँदै मेरो ब्याक लाग्यो एउटा, अनि के को म्याथ्सको लाग्यो। अनि सेकेन्ड सेमेस्टरमा सबै क्लियर भयो होइन, त्यसमा पनि एउटा लाग्यो। थर्डमा फर्स्टको पनि दिनुपर्छ नि त, फर्स्टको पनि थप्यो, थर्डमा तिनवटा चारवटा टोटल होइन। अनि मेरो एक्स्ट्रा पेपर फिफ्थ सेमेस्टरमा गएर मैले तिनवटा एक्जाम गर्नुपर्नेमा सातवटा एक्जाम दिएर आएको, बिहान दिउँसो बेलुका।
एक सटमा होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.